कार्यक्रम पाका पुस्ताबाट सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम पाका पुस्ताको आज हामी आठौँ श्रृङ्खलामा छौँ र आठौँ श्रृङ्खलामा हामीले आज अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 पोखरामाथिका बुवा ताराबहादुर कुँवरसँग कुराकानी गर्दैछौँ। खास गरेर उहाँले जिन्दगीको उकाली ओह्रालीमा के कस्ता सुख अनि दुःखका कुराहरू भोग्नुभयो, कथा वस्तु कसरी उहाँले आफूले व्यक्त गर्नुहुन्छ, उहाँसँग हामीले कार्यक्रम पाका पुस्तामा प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला हामी कार्यक्रम पाका पुस्तामा अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 पोखरी माथिका बुवा ताराबहादुर कुँवर हुनुहुन्छ। 85 वर्षका बुवा हुनुहुन्छ। उहाँसँग आज हामीले कुरा गर्दैछौँ। बुवा नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
कति वर्ष हुनुभयो अहिले ठ्याक्कै?
अहिले 85।
85 वर्ष हुनुभयो। अनि तपाईँ कति वर्षमा विवाह गर्नुभयो?
मैले?
हजुर।
मैले त बिहा गरेको त त्यही 15 भनेपछि 15 सालभन्दा अगाडि गरियो कि।
हजुर, भनेपछि 14 सालमा गर्नुभयो भनेपछि 19-20 वर्ष चाहिँ भयो चाहिँ कि त्यस्तै हो त।
14 सालमा गरियो कि।
अनि 19 वर्ष हुनुभएको रहेछ।
19।
अनि हजुरको श्रीमती कति वर्षको हुनुहुन्थ्यो आमा?
त्यतिखेर?
हजुर।
त्यतिखेर 15 वर्ष।
15 वर्ष हुनुहुन्थ्यो हो। अनि कति छन् तपाईँका खास गरेर छोराछोरी कति हुनुहुन्छ, कता हुनुहुन्छ?
चार भाइ छोरा।
हजुर।
कति 3 भनी छोरी।
3 बहिनी छोरी हुनुहुन्छ भनेपछि ठिक छ। अनि नाति नातिना पलातिना कति हुनुभयो, के छ?
अब छोरी छोरातिरका कति छन्, नातिना धेरै छन् नि, पलातिना
गन्न नसक्ने झन्। पलातिना त छैनन्?
थुप्रै छन्।
पलातिना पनि छन्?
छन्।
हो र?
ऊ छोरातिरको जेठो छोरो छैन, अगाडि लगाइयो।
हजुर हजुर।
अब नाति छ।
हजुर।
नातिलाई पलातिनी जन्मिन्छ।
ए हो र? अनि अरू चाहिँ तपाईँ सानो छँदाखेरि के के देख्नुभयो? खास गरेर त पञ्चायती शासन कस्तो लाग्थ्यो, के के देख्न हो?
शासन त अब यो गोठाले यो कुरो मेरो काम।
हजुर।
गोठाले जो गरियो।
हजुर।
देख्ने कुरा त, तर यिनी गाडीहरू थिएनन्।
हजुर।
थिएन भन्ने जानकार भयो।
हजुर, त्यो त थाहा भयो।
अब ऊ आकाशमा हिँड्ने पनि थिएन।
आकाशमा हिँड्ने पनि देख्न होइन, त्यतिखेर आउन्न थिए। अनि तपाईँले कति पढ्नुभयो त्यो समयमा? पढाइ हुन्थ्यो कि हुन्न थियो, के थियो?
पढाइ मास्टर लिएर राख्ने हो, यिनी स्कुल थिएन।
हो र? तपाईँले के पढ्नु होइन?
अब म गरिबले क्यार पढ्ने?
हो, त्यतिखेर हो नि त।
मलाई पेटमा हाल्न खान्की छैन, अब के गरेर पढ्ने त?
हजुर, अलिअलि के के लेख्न त जान्नु भएको कि के छ अहिले?
लेख्न पनि मैले लेख्दिनँ, खास गरी लेख्दिनँ, हात चल्दिनँ।
हो? भन्नाले केही ऐने के के?
पहिला पहिला अलिअलि लेख्थेँ, त्यो पढ्न तिनी पढ्छु।
हो र?
तिनी शास्त्रहरू पढ्छु।
एउटा अघि भन्नुभएको थियो नि, त्यो शास्त्र एकचोटि भन्नुहोस् न हजुरले।
फेरि?
हजुर।
आदौ राम तपमाति गणम भैत्या मिरिकञ्चनम वैदेव जटामरणम सुप्रिया सम्माखणम बाली निरदलम समुद्र तरणम लङ्कापुरीदायनम पञ्चोजरणम कुम्भकर्णम यतादि रमायणम आदौ देवकी देव गर्भजरणम गोपी गिरिये वर्धनम मायापुत्रम जीवितापहरणम गोरोधनो धारण कंस छेदन कौरधिहरणम कुन्ती सुतपालनम श्रीमद् भागवत पुराण कथ्यं श्रीकृष्ण लीला समृतम।
यो अर्थ भनेको थाहा छ कि नै हजुरलाई, के छ?
अर्थ थाहा छ।
थाहा छ, के भनेको हो यो अलिअलि सारमा बताउनुहोस् न।
यो कंस चाहिँ नि अब कृष्णको अब मामा हो।
हजुर।
तर कृष्णलाई चाहिँ तिनी यशोदाका चाहिँ नि बच्चाहरू मार्नका लागि कंसले चाहिँ नि उ गरेको, तिनी बच्चा चाहिँ नि मार्ने भयो।
हजुर। हजुर।
त्यो बिहा नगरिदिने भनेर भने बाउले बिहा गरिदिए वासुदेवलाई।
हजुर। हजुर।
त्यहाँबाट त्यो कंसलाई फेरि छल भयो, 7-8 गर्भ जो मार्ने भन्ने कुरामा 8 गर्भमा आफू मर्ने भयो।
ए
हेर्नुहोस्, 8 गर्भमा चाहिँ नि कृष्ण जन्मिए।
हजुर।
कृष्ण जन्मिने दिन अझै आउँदैछ कर होइन, आउँदैछ।
हजुर, कृष्णाष्टमी आउँदैछ। हजुर।
कृष्णले चाहिँ नि पछि चाहिँ नि त्यहाँ लडाइँ भडाइ गर्दाखेरि कृष्णले चाहिँ झ्याम्मै छोपेका, अब हातले छोपेका पल्टिहाल्यो, निस्लो पल्टिहाल्यो, गयो, सकियो।
हजुर। भनेपछि यस्तो हो, त्यस्तै थियो।
मामा हो आफ्नो, साक्कै मामा।
अनि हामी अब फेरि अरू कुरा गरौँ, हजुर सानो हुँदाकै कुरा गरौँ। अनि चाहिँ तपाईँ सानो हुँदा के कस्तो हुन्थ्यो यहाँ, के के देख्नुभयो तपाईँको गाउँमा पहिला, अहिले के के परिवर्तन भए, के छ, कस्तो लाग्छ?
अहिले धेरै परिवर्तन भए, तर उतिखेर थिएन यो परिवर्तन।
हजुर।
अब हामीले त अब
भन्नाले पञ्चायती शासनमा के के हुन्थ्यो त्यतिखेर? यो तपाईँहरू अब घरमै काम गरे भन्नुहुन्थ्यो हो, त केही खबर खाबर केही हुन्न त, केही हुन्न त, केही हुन्न त अहिले जस्तो हो।
घरमै गिरस्ती के हुन्न त, खबर केही थिएन नि, खबर त केही थिएन।
अनि तपाईँ त्यति बेला जस्तो हामीलाई घरमा चाहिने सामग्री हुन्छ नि, नुन भयो, अनि आलु पनि पहिला हुन्न त होला यहाँ होइन?
आलु कहाँ हुने, थिएन।
त्यो त अन्तैबाट ल्याइन्थ्यो। त्यो लिन कहाँ जानुहुन्थ्यो?
यो बाँदीकोट
बाँदीकोट। बाँदीकोट भनेको कहाँ हो यो?
यता पऱ्यो, प्युठान पऱ्यो, यहाँ हिलेबाट गइन्छ।
त्यता जानुहुन्थ्यो पहिला होइन? त्योभन्दा पहिला पनि तपाईँ उता जुत्ता नलाइकन चप्पल नलाइकन गएँ भन्नुहुन्थ्यो
त्यो जुत्ता त थिएनन् हजुर, जुत्ता थिएनन्, चप्पल थिएनन्।
हो? हो।
उयो सार्कीले अलिअलि सिलाउँथ्यो कर, अब सार्कीले सिलाएका चाहिँ तिनी डाङ्ग्राका जुत्ता हुन् कर।
भन्नाले तपाईँ नुन मात्रै लिन कहाँ जानुहुन्थ्यो?
नुन पनि ल्याएँ, मोटतेल पनि ल्याएँ एक टिन मोटतेल पनि ल्याइयो, उहाँ पाइन्थ्यो कर।
ए, मट्टीतेल पनि लिनुभयो। भन्नाले कहाँ जानुहुन्थ्यो त्यतिखेर मट्टीतेल लिन?
उही बढ्यो नि
बढेनी भनेको कृष्णनगर नाका हो,
कृष्णनगरदेखि पश्चिम पर्छ। त्यही उसका रेलवाई भारतै पऱ्यो।
रेलवे। हजुर, भारतमै जानुहुन्थ्यो। अनि के छ, चप्पल लाएर जानुहुन्थ्यो कि जुत्ता लाएर जानुहुन्थ्यो?
बाजुरगञ्जदेखि भापर लाउने त केले लाउनुहुन्छ,
हो, चप्पल केही पनि थिएनन्।
केही पनि होइन, खाली खुट्टा थाङ्रा भिर्ने त अब उठेर दौरा लाउने चलन थियो।
अनि के के लाए, के कपडा के हुन्थ्यो? दौरा लाएर जानुहुन्थ्यो?
दौरा लाउने, धरो लाउने। आज अब अन्डरपेन्ट लाउँछन् तर होइन, लाइन्छ, मैले नि अन्डरपेन्ट
हजुर हजुर, लाउनु बेलै हजुर त्यतिखेर
धरो लाउने, कन्दैन लाउने, जाने।
अनि जाने। हजुर, कसरी को को जानुहुन्थ्यो?
अब चाहिँ नि
गाउँबाट सल्लाह गरेर जानुहुन्थ्यो कि हो?
सल्लाह गरेर त्यसो त धेरैजना पनि जाने, धेरैजना पनि जाने, धेरैजनासित हो।
भन्नाले धेरैजना पनि अरू पनि जानुहुन्थ्यो? ए हो, हजुर हजुर हजुर।
3 खेप गएको छु,
अनि 3 खेप जानुभयो। अनि गाडी देख्नुभयो कि नै त्यहाँ मोटर?
मोटर देखिएन,
त्यहाँ त्यति बेला देख्न होइन गाडी?
देखिएन।
कहिले देख्नुभयो मोटर गाडी तपाईँले?
मोटर बाइक त धेरै पछि हो, अस्ति भर्खर भनिनु भयो।
भन्नाले कहाँ पहिलोपटक कहाँ देखेर कहाँ चढ्नु हो तपाईँ?
पहिलापटक कहाँ देखियो भन्नुहुन्छ भने ट्र्याक्टर आउँथ्यो र ट्र्याक्टर त यहीँ उसमा खाँची हुने,
ट्र्याक्टर त कहाँ देख्नु? खाँची हुँदी देख्न हो?
त्यहाँ खाँची भन्दा नि ठाडा हुने, हो ठाडा हुने, ठाडा हुने।
ठाडा हुँदी ट्र्याक्टर देख्न?
यसो टेकर पऱ्यो भने त्यसमा अलिक झ्याक्तो,
झ्याक्तो चढ्न पहिलापटक त्यसरी चढ्न पाइयो भन्दै खुसी हुन
खुसी हुने हो गर झ्याक्न त यस्तो उस्तो गरेर हुने हो।
साथीहुँदी झ्याक्तो। ए हो। अनि तपाईँले कहीँ कुरामा भन्दै हुनुहुन्थ्यो यहाँ चाहिँ राजा पनि आउनु भएको थियो महेन्द्र, 16 सालमा जान्नुभयो राजा आएको?
16 सालमा राजा मैले के भन्छु, 16 हो,
कसरी आउनु भएको थियो राजा? कसरी आउनु भएको थियो?
त्यही घोडीमा
घोडीमा? कति कसै को को अरू पनि थियो?
धोबे घोडी, पाटे घोडी, धोबे घोडी।
हजुर
त्यहाँबाट चाहिँ राजालाई फेरि गाईको दुध पनि चाहिँदैछ।
हजुर
गाईको दुध यहाँ कोस आएर गाई लगेर उहीँ दुहेर अब खानालाई त्यही भयो।
हजुर हजुर।
उहाँबाट सामान अब तिनी भयङ्करका तिनी गाडी ए ताउलाउरी हरेक किसिम पकाउनलाई हो जम्मै बोकेको।
पकाउनलाई बोकेर ल्याएको सेट भन्नाले के उसमा फौज के फौज पनि घोडामा थियो?
फौज त वरिपरि थियो, फौज पनि घोडामा, सबै घोडा घोडा त तिनी गाउँका घोडा पनि उठेर घोडाको चलन थियो र गाउँका घोडा पनि मिलेको।
सबै घोडामा सेट हो नि त, चलन थियो। ए सबै त्यहीँ जुटे।
गुल्मीबाट
के भन्नुहुन्थ्यो त्यति बेला राजाले यहाँ आएर के भन्थे?
भाषण त खै राजा भाषण त जाँदै सुनिएन, देख्न देखियो ठुलो जनता, राजा त राम्रा,
के भने सम्झिनुहुन्छ अलिअलि? देख्न देख्न कस्ता थिए? हजुर, राम्रा थिए, चिटिक्क पर्न थियो नि त।
चिठीको परेको राम्रा।
ए राम्रा थिए।
अनि अरू चाहिँ अहिले घरमा के के गर्दै हुनुहुन्छ? घरमा 85 वर्षको उमेरमा हजुरले काम भन्नाले घर कामसाम के के गर्नुहुन्छ?
केही पनि गर्दिनँ मैले। काम त मैले त यसो अलिअलि दिया पनि हेर्छु, बारीतिर त्यही बेसारमा झार गर्नु गएको हुँ, नत्र भने त अरू खास काम न दाम्ला बाँड्छु,
अघि नै आउँदा त तपाईँ बारीतिर अनि जानुभएको थियो। हजुर। धाम्लाको पहिलेदेखि बाँड्नुहुन्थ्यो भन्नाले के गर्नुहुन्थ्यो?
बाँड्थेँ मैले।
तिनी बाटेर बेच्न लानुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
बेच्दिनँ, यिनी दियालाई चाहिँ चाहियो घरको लागि।
हजुर, घरको लागि बाँड्नुहुन्थ्यो।
तल पनि दिया खान् धेरै, यहाँ पनि दिया खान्, यिनी तल पनि बाँडिदिन्छु त्यो माइरालाको,
ए हजुर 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 हजुर
यहाँ पनि बाँड्छु। कान्छाले आफै बाँड्छ फेरि।
हो। अनि दाँत तिनी के हुन्, पुराना दाँत हुन् कि न हो, नयाँ राख्न होइन?
पुरानो पुरानो पुरानो। नयाँ दिल्ली गएमा राखेँ त्यो राख्नु त तिनवटा दाँत तिनी हराएदेखि त्यहाँबाट अरू फाल्दै गएँ, राखिनँ।
हजुर। भन्नाले के खान मिल्छ अलिअलि खानुहुन्छ कि के गर्नुहुन्छ?
खान्थेँ खान्थेँ।
हो, खानुहुन्छ। अनि के छ अरू चाहिँ जिन्दगी कस्तो रहेछ? यत्रो वर्ष 85 वर्ष हुनुभयो, कसरी बुझ्नुहुन्छ, के छ?
जिन्दगी अब यो यस्तो भयो, के भयो भन्नुहुन्छ भने अब नयाँ रूढी हो, हामी पुरानो मान्छेले कुरो गरेर साध्दै जाँदै हुन्न।
हजुर। होइन, पुराना मान्छेका पनि कुरा सिक्न पर्यो गरे, त्यही भएर हामी तपाईँ बुझ्न आइयो यहाँ।
त्यो त सिक्न त पर्छ, तर हिजोआजका उमेरकाले त्यति सुन्दैनन् बुढा पुरानाले।
हजुर। पहिलाका मान्छे र अहिलेको मान्छेमा के फरक छ, कसरी फरक पाउनु भएको छ?
मान्छे एकै हो।
हजुर। बानी बेहोरा, अनुशासन, पहिलाका मान्छे।
पहिलाका मान्छेले धर्मकीर्ति जो मान्थे,
हजुर।
आज मान्दैनन् के।
हो।
अब पूजापाठ यता त्यता काम, अब यो छेत्रीका छोराले चाहिँ जनै लाउने होइन, त्यहाँबाट चाहिँ सम्झे भन्ने त गुरु त बनाइयो जनै लाउनलाई।
हजुर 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 हजुर
गुरु बनाएपछि त्यो गुरुबाट चाहिँ ल्याउने, अब दीक्षा मन्त्र ल्याइयो, त्यो मन्त्र भन्ने, त्यो मन्त्र त अब हामी तिनी किताबमा त हामीले पनि जाने हौँ, हो कि होइन?
हजुर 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 हजुर। हो हो
तर गुरुले दिन पर्यो, नदिई भएन, पण्डितले नदिइकन कसरी लिने भन्ने चलन छ।
हो हो हो।
त्यसो गर्दाखेरि अब आज त्यो आज लागेको छ भने भोलि अब फाले गए,
कहाँ कहाँ टिया झुन्ना हिँडे हो नि त,
बुढाहरूलाई पनि जाने हाम्रा छ है।
जाने गरे। हो, अझै लाउन छ नि।
हेर्नुहोस्, लाउँछन् सम्झी पनि भन्छु मैले।
हजुर
मेरा दुईवटा गुरु छन्, एउटा यही दीक्षा मन्त्रको गुरु छ, हुनुहुन्छ, अझै देवरले हुनुहुन्छ, चुरमणिका ए त्यो उसका टोपाका बाउ, हेर्नुहोस्।
हजुर हजुर। हुनुहुन्छ। हजुर हजुर
त्यहाँपछि अर्को चाहिँ नि रमाकान्त हुन्, चौधपछि
हजुर। अनि तपाईँका दौतरीहरू छन् कि छैनन् अझै, के छन्? है, धेरै छैनन्।
गए मेरो त गए, मभन्दा कान्छो हुनुहुन्छ, तर एउटा छ यही घरको भाइ कान्छो, त्यो पनि एक सालले कान्छो छ।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँका दौतरीसँगै खेल्ने उर्ने गरेका मान्छे हुनुहुन्न?
सधैँ त तिनी त्यससित खेलियो, तर चाहिँ नि मसित लग 1-2 महिनाको घटी बढी भएको त अहिले गएको पुसा।
ए सबै।
हाम्रो तल माइलाका छोरा घरका उहाँतिरको एक साल 4-5 महिनाले कान्छो छ, त्यो अहिले पुसा गयो।
हजुर हजुर हजुर। भन्नाले पहिला पहिला जस्तो काम गर्न यो के भन्छ उ गर्नु पर्थ्यो नि त, के अरे जस्तो हाकालेर अनि काम गर्न गइन्थ्यो नि, तपाईँ जानुभयो कि नै त्यतिखेर?
गइयो,
कहाँ कहाँ जानुभयो?
कहाँ कहाँ गइयो भने
बाटो खन्न पनि जानुभयो कि के गर्नुभयो?
बाटो खन्न त उहाँ पछकोट माथिसम्म गइयो, गइयो नि बाटो खन्न त।
यहाँबाट जानु हो?
कोप्चा पऱ्यो हाम्रो बाटो खन्ने।
हजुर
अब कोप्चाबाट चाहिँ नि फेरि तिनी अब रकमीहरूले के भने भने तल जोल्के पनि छ अलिकन खन्न भनेर जोल्के पनि गयौँ।
हजुर हजुर
त्यहाँबाट चाहिँ नि एउटा थिए चौवाका भन्ने, तिनी चाहिँ जोल्केर पछौट जानु त धेरै जो छ नि, छैन तपाईँहरूलाई ख्याल छ छैन?
हजुर हजुर हजुर। छ छ छ छ, हामी हिँडिरहेको बाटो हो। अनि
त्यो मान्छे चाहिँ नि राति मध्यराति राति यहाँ पछौट गएर जुल्की लिएर आओ।
हजुर हजुर
त्यहाँबाट अब कतिले कम्मल दिने, कतिले पैसा दिने, अनि किम्माडैले हेर्नुहोस् अब त्यसलाई चाहिँ नि त्यस्तो लिएर आऊ भनेर चिच्याउँदै गएछ, चिच्याउँदै आएछ।
हजुर हजुर। हजुर। भन्नाले तपाईँहरू यहाँबाट के कति दिन बसेरै खन्नुहुन्थ्यो कि त्यहाँ के हो?
बसेर खन्ने हो, आउने हो।
आफ्नो खानासाना आफै लिएर जाने कि?
अनि खर्च सबै लगेर आफै लगेर भुटुन पात जम्मै लगेर नुन सबै लगेर
आफै लिएर जाने हो? सबै लिएर जानुपर्ने, सरकारले अराएपछि काम गर्नुपर्ने वफादार तरिकाले हो।
पऱ्यो। केही बाटो
नत्र कारवाही के हुन्थ्यो त्यतिखेर नगए पर? जस्तो अरू सबै गाउँका गए, एकजना नगए पर के गर्थे?
नभए नगइजो भएन, त्यो चाहिने दिनु पऱ्यो उनीहरूलाई, ढ्याडी दिनु पऱ्यो।
नगएकाले दिहाडी तिर्नु पर्थ्यो हो र?
2-4 रुपियाँ ढ्याडी दिनको तिर्नु पऱ्यो।
त्यस्तो
2-4 रुपियाँ त धेरै हो कर उठेरको त समयको त आजको 200-400 भन्दा पनि अझ धेरै हुन्छ।
त्यसरी पैसा 2-4 रुपियाँ हो।
ऊ चाँदीको रुपियाँ हो कर।
कति रुपियाँ माना थियो घिउ त्यतिखेर?
घिउ त त्यही 3 मोहर 2 रुपियाँ, त्यही हो।
हो? 3
5 मोहर पछि त्यही बढ्दै गएको, 3 रुपियाँ भयो, त्यही बढ्दै गएको।
हो।
मैले 2 फेक बोतल पुऱ्याएको घिउ 82 रुपियाँ दिएको।
हजुर। भन्नाले दुई टिन यहाँबाट बोकेर लिएर जानुभयो?
3, 1 टिन र 2 हाफ लगाएँ
एक टिन र दुई हाफ बोक्न उहाँ गएर कति रुपियाँ पऱ्यो?
82।
82 रुपियाँ पऱ्यो। त्यो कति?
एक फेर पहिलो फेर जाँदा 82, पछिल्लो फेर जाँदाखेरि 86।
86। ए, 4 रुपियाँ बढेछ।
4 रुपियाँ बढेको।
अनि भनेपछि त्यहाँ अरू के केले यताबाट के के लिएर जानुहुन्थ्यो अरू घिउ बाहेक?
घिउ बाहेक त के किन्दैन, अर्नी खर्च लैगयो।
सुन्तला पनि लय भन्नुहुन्थ्यो होइन?
सुन्तला लानु त यता हो, यता पश्चिम चाहिँ बढैन त पश्चिम पऱ्यो नि, बटोल त चाहिँ नि पूर्व साइड पऱ्यो हामीहरूबाट त।
कता? यता लानुहुन्थ्यो, यता सुट। हजुर हजुर। भनेपछि यता ऊ पनि लिएर जानु हो। सुन्तला कसरी दिनुहुन्थ्यो त्यतिखेर?
अब मैले 300 सुन्तला लगेको, 300 250 सुन्तला लगेको कर, त्यसको त्यही 4-5 रुपियाँ परेको, 4 रुपियाँ भारू।
हजुर। 4-5 रुपियाँ पर्थ्यो भारो आइसी पर्थ्यो। ए, अनि चाहिँ अहिले घर घर बाटा आए, अहिले त सजिलो छ होइन?
अहिले त सजिलो छ।
हो,
अहिले त यहीँ जो आओ, अब यतिबाट ऊ हामी गइयो भने पनि अब मान्छेले बोक्नु पर्दैन, त्यस्ता भयो।
अहिले चलन त्यस्तो आयो। पहिला त
त्यो मेरो साथी चाहिँ नि अहिले पुसा मऱ्यो नि, अब कतिवटा चाहिँ तिनी जिप आए, अब 6-7वटा जिप आए, अब बोलाएपछि त आउनु त भइगयो।
हजुर हजुर हजुर, त्यस्तो चलन आउने भयो। हजुर हजुर
अब तिनी आएर चाहिँ तिनी यहाँ गयो, बोक्नु परेन।
हजुर,
अहिले त्यो आयो चलन।
चलन त्यस्तो भयो। हिँड्न चाहिँ
पहिला चाहिँ नि बोकेरै लाने हो कुरो,
कहाँबाट यहाँबाट कहाँ लानुहुन्थ्यो बोकेर?
बोकेर त यही भर्री खोला,
ए, तपाईँहरूले यता राख्नुहुन्थ्यो।
भर्री खोला त्यहीँ जो चलाउने हो।
ए
यहाँ किम्माडादेखि यतापट्टि पर्छ है भर्री खोला भन्ने।
हजुर हजुर, पहिलेदेखि यो त्यहीँ जलाउने चलन।
पहिलेदेखि त हामीहरूको घाटै त्यही हो। अब जाँदै लगे पर तल चोचरोसी, चोचरोसी पनि घाट थियो नि, तर अहिले त त्यहाँ पनि जलाउँदैन, अब उहाँ पनि जलाउने कुरा भएन।
हजुर, हाट। हजुर हजुर हजुर,
उहाँ अब त्यहाँ हामी हिँड्दाखेरि डर लाग्थ्यो, त्यहाँ कसैको घर झुपडी केही थिएन पहिला पहिला।
डर लाग्थ्यो हो। अनि के छ अरू चाहिँ के रहेछ जिन्दगीमा दुःख सुख कस्तो रहेछ, के रहेछ, के छ?
दुःख त यो यस्तै छ, अलि बढी बाँच्नाले लामो आयु हुनाले त्यसमा अलि चाहिँ नि बुढाबुढीलाई दुःखै हुन्छ।
हजुर, किन त्यस्तो बाँच्दा त खुसी हुन्छ कि रहेन र?
खुसी त हुन्छ, अब छोराछोरी नानातिना उनीहरू त खुसी जो होलान् होइन, खुसी हुन्छन् कि हुन्नन् त्यो पनि के थाहा भयो, मनको कुरा हो होइन।
हजुर हजुर
तर वृद्ध भएर बाँच्नु त अलिकन चाहिँ नि कास्टै जस्तो देखिन्छ मेरो विचारले त।
हो। अनि अहिले नयाँ पुस्ताको के भन्नुहुन्छ? नयाँ पुस्ता त धेरै यस्तो त हजुरहरूको पुरानो खानपिनले धेरै बाँचिरहनु भएको छ। नयाँ पुस्तामा यस्तो देखिन्न, किन होला यो? खानपिनको कारणले होला, किन होला?
खानपिनका हो खाने अलिकन यसमा के पर्नुभयो अब चाहिँ नि यो हामीहरूले पनि यहाँ चाहिँ नि त्यो बिख मारिकन हामीहरू पनि उब्जिएन होइन।
हो हजुर हो हो
अब उहाँबाट आएको पनि त्यो मधेसबाट आएको पनि उब्जिएन। यो चामल यहाँ आउन्न त, हामीहरूले कोदो मकै खाने हो, जौँ।
हजुर हजुर हजुर
अब चाहिँ नि आफ्नो घरमा भए घरबाट उब्जाएर खाने, नत्र भने लिएर भए पनि खान पऱ्यो।
हजुर
तर किनेर पैसा थिएन, केले किन्ने, आज जस्तो पैसा होइन।
हजुर हजुर हजुर
हेर्नुहोस्, त्यसो गर्दाखेरि अब चाहिँ नि समय के पऱ्यो, अहिले अब चाहिँ नि अहिले त हामीहरूका घरमा चाहिँ धेरै उब्जियो छ।
हजुर।
सबै अब धान पनि उब्जियो छ, मकै पनि उब्जियो छ, सबै चिज। कोदो त अब खेती गर्न छोडियो होइन।
हजुर हजुर।
हामीले मैले 8 मुरीसम्म कोदो बनाएँ यिनी बालदादा पाल्दाखेरि।
पहिला। हजुर हजुर। कसरी बेच्नुहुन्थ्यो त्यतिखेर, कति पर्थ्यो?
बालदादा बेच्न त त्यही 2 रुपियाँ 3 मोहर पाथी हो, तर अब कहाँ चाहिँ
हजुर। अहिले कति हुन्छ कोदो, हुन्छ लाउनुहुन्छ नै?
नि खेती गर्दिनँ।
अहिले कति छोड्नुभयो?
मैले गर्दिनँ तर अब खेती म खेतै जान्न, बारीमा पनि म जान्न खेती गर्न, मकै खन्दिनँ।
हजुर हजुर। आज त बारी जान थियो त।
अहिले बारीमा त कुद्न त त्यसो त हिँड्नलाई त जान्छु, हिँड्न।
अनि के छ, रोगसोग केही छ कि नै, के छ?
रोग त अलिकति चाहिँ नि स्थित हो, रोग कोही कोही अलिअलि हुन्छ रोग त, दबाई पानी गर्नु पऱ्यो।
अलिअलि छ। हजुर हजुर। पहिला त्यस्तो रोग थिएन पहिला त।
पहिला त अब काम गरियो, मुढा पनि बोक्यो, दाउरा पनि बोक्यो, घाँस पनि काटियो, तर घाँस काट्न पनि छोडेँ मैले,
हजुर। घाँस काट्न छोड्न अलिअलि हो।
नत्र यिनी रुख जम्मै काट्थेँ, सबै काट्थेँ मैले, तर
काम बनाएपछि घर अहिले गर्न सक्नुहुन्न?
गर्दिनँ काम त।
हो हो।
अलिअलि रुखुरी घरको त अब त काटेको झुन्डाइदिने राखिदिने त अब त्यो त गरिन्छ, तर यहाँ आएको पानी अब जुके नाला आएको पानी पनि थापिन्छ होइन, अब त्यही हो।
गर्नुहुन्छ। हजुर। हजुर।
तर त्यति काम गर्दिनँ, गर्न सकिन्न पनि, मैले गर्दा पनि गर्दिनँ, नसकेपछि क्यार्ने त।
ल ल हुन्छ बुवा, क्यार्ने हो। ल हुन्छ बुवा, दुःख सुखका कुरा गरिरह्यो, अहिलेलाई बिदा, नमस्कार।
नमस्ते।
नमस्ते हजुर।